आज 20औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइँदै 17 गतेका लागि आह्वान भएको संसद अधिवेशन स्थगित। सबै कार्यालयमा विद्युतीय हाजिरी अनिवार्य गर्न सरकारको निर्देशन। थापाथलीको अतिक्रमित क्षेत्र खाली गर्न सुरक्षाकर्मीको माइकिङ। सर्वोच्च अदालतद्वारा महान्यायाधिवक्ता विरुद्धको रिट निवेदनमा कारण देखाउ आदेश जारी। संक्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन माग गर्दै प्रधानमन्त्री शाहलाई द्वन्द्व पीडितको खुला पत्र। साइबर अपराध बढ्दो, सामाजिक सञ्जाल नेपालमा दर्ता नहुँदा अनुसन्धानमा ढिलाइ भएको आइजिपी कार्कीको गुनासो। प्रहरी प्रतिष्ठानको 114 रोपनी जग्गा राष्ट्रपति कार्यालयलाई दिने तत्कालीन ओली सरकारको निर्णय खारेज। कांग्रेस संसदीय दलको नेता चयनका लागि आज निर्वाचन हुँदै चैत्रमा विपदका घटनामा 30 जनाको ज्यान गयो। विपद व्यवस्थापनका लागि स्रोत तथा साधनको अभाव रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। मुलुकभर तापक्रम बढेपछि सतर्कता अपनाउन आग्रह। व्यवसायी शेखर गोल्छा पक्राउ। बेलायतमा सन् 2008 पछि जन्मिएका व्यक्तिहरूले जीवनभर चुरोट किन्न नपाउने। इरानले हर्मुज भएर आउजाउ गर्ने जहाजबाट पहिलो पटक राजस्व उठायो। र आइपिएल क्रिकेटमा चेन्नईद्वारा मुम्बई 103 रनले पराजित। एन्फामाथिको निलम्बन फिर्ता लिन राखेपलाई फिफा र एएफसीको आग्रह। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा आज लोकतन्त्र दिवसको खबरबाट। आज 20औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइँदैछ। विक्रम सम्वत 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले आन्दोलनरत दलहरूको मार्गचित्र बमोजिम 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेकोले नागरिकको जित भएको खुसियालीमा 2064 देखि देशभर लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे समझदारी भएको थियो। 2062 सालको मंसिरमा 12 बुँदे समझदारी भएपछि जनआन्दोलनले गति लिएको थियो। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा ज्ञानेन्द्र शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गर्नुभयो। 2063 जेठ 4 गतेको संसदले राजाको अधिकार कटौती गर्न सफल भयो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभाको चुनाव गर्ने संकल्प प्रस्ताव पनि पारित गरेको थियो। त्यसैको जगमा विक्रम सम्वत 2064 चैत्र 28 गते पहिलो संविधान सभा चुनाव भयो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षीय राज संस्थाको विधिवत अन्त्य गर्यो। 2070 मंसिर 4 गते दोस्रो संविधान सभा चुनावबाट निर्वाचित सभाले 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गरेको थियो। अहिले 3 तहका सरकार क्रियाशील रहेका छन्। संघीय, प्रादेशिक र पालिका सरकारले शासन सञ्चालन गरिरहेका छन्। राज्यद्वारा उपलब्ध गराउनु पर्ने सेवा सुविधा नागरिकको घर दैलैसम्म सरल र सहज रूपमा पुर्याउने तथा विपदका बेलामा तत्कालै राहत र सहयोग उपलब्ध गराउने सन्दर्भमा संघीयताको अभ्याससँगै संघ, प्रदेश र पालिका बीचको समन्वयले प्रभावकारी र सकारात्मक नतिजा प्रदान गर्दै आएको छ। लोकतन्त्र पछिको 2 दशकमा राजनीतिक, सामाजिक, आर्थिक लगायतका क्षेत्रमा आमूल परिवर्तन भएको छ। यो परिवर्तनले मुख्य जग वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा यही वैशाख 17 गतेका लागि आह्वान भएको संघीय संसदको दुवै सदनको अधिवेशन स्थगित गर्नुभएको छ। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले हिजो निकालेको विज्ञप्तिमा कारणवश राष्ट्रपतिले अधिवेशन स्थगित गर्नुभएको उल्लेख गरिएको छ। सरकारको सिफारिसमा अस्ति राष्ट्रपति पौडेलले 17 गते संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको थियो। तर अधिवेशन रोक्न हिजो सरकारले राष्ट्रपति कार्यालयमा पत्र पनि पठाएको थियो। सरकारले देशभरका सरकारी कार्यालयलाई कर्मचारीको विद्युतीय हाजिर प्रणाली अनिवार्य रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रशासन सुधार तथा व्यवस्थापन परीक्षण शाखाले हिजो सबै मन्त्रालय, विभाग, कार्यालय, निकाय तथा पालिकाहरूलाई पत्र पठाएर विद्युतीय हाजिर अनिवार्य गर्न भनेको हो। पत्रमा कर्मचारीको उपस्थितिको अभिलेखीकरणका लागि विद्युतीय हाजिरी प्रणाली अनिवार्य कार्यान्वयन गर्न र अहिलेसम्म विद्युतीय हाजिरी प्रणाली नभई अनिवार्य रूपमा व्यवस्था गर्न भनिएको छ। कर्मचारी आएको र गएको विद्युतीय हाजिरी प्रणालीबाटै गर्ने व्यवस्था गर्न निर्देशन गर्दै मन्त्रालयले हाजिरी विवरण हरेक 15 दिनमा प्रिन्ट गरी प्रमाणित गर्न पनि भनेको छ। यसरी प्रमाणित गरिएको हाजिरीको अभिलेख राख्न पनि मन्त्रालयले निर्देशन दिएको छ।
महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठाउँदै दायर भएका रिट निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले हिजो रिट निवेदनमा कारण देखाउ आदेश जारी गरेको उल्लेख गरिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार यही वैशाख 17 गते अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गर्न हिजो दुवै पक्षलाई बोलाइएको हो। महान्यायाधिवक्ताको नियुक्ति विरुद्ध अस्ति छुट्टा छुट्टै 3 रिट निवेदन दायर भएका थिए। महान्यायाधिवक्ता डाक्टर कणेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठाउँदै शिवराज बराल, माधव बस्नेत, दीपक राज जोशी लगायत अधिवक्ताहरूले रिट निवेदन दायर गर्नुभएको थियो। रिट निवेदनमा महान्यायाधिवक्ता जस्तो पदमा अयोग्य व्यक्ति नियुक्त गरिएको उल्लेख गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले गएको चैत्र 22 गते कणेललाई महान्यायाधिवक्ता पदमा नियुक्ति गर्नुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई द्वन्द्व पीडित समुदायले खुला पत्र मार्फत संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन माग गरेको छ। प्रधानमन्त्री शाहलाई द्वन्द्व पीडित समुदायको तर्फबाट 40वटा संस्थाले पठाएको खुला पत्रमा संक्रमणकालीन न्याय प्रक्रियामा विश्वसनीयता पुनर्स्थापित गरी तार्किक निष्कर्षमा पुर्याउन माग गरेको छ। पत्रमा सरकारबाट पीडितको सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गरी ऐतिहासिक जिम्मेवारीलाई गम्भीरतापूर्वक सम्बोधन गर्ने विश्वास गरिएको उल्लेख गरिएको छ। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले 2 दशकदेखि अल्झाइएको सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्नको लागि ठोस पहल गरी विश्वसनीय कदम चल्न र सरकारको प्राथमिकता राख्न आग्रह पनि गर्नुभएको छ। सरकारले महाराजगञ्जमा रहेको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने आफ्नो निर्णय खारेज गरेको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 2075 साल भदौ 1 गते बसेको मन्त्री परिषद बैठकले महाराजगञ्जमा रहेको प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई दिने र प्रतिष्ठान अन्यत्र सार्ने निर्णय गरेको थियो। हिजो बसेको मन्त्री परिषद बैठकले त्यही निर्णय खारेज गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। यस्तै बैठकले एकीकृत खानेपानी आपूर्ति तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 115 मिलियन डलर अर्थात् झण्डै 17 अरब 30 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। यस्तै सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा संचार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय पनि गरेको प्रवक्ता पोखरेलले बताउनु भएको छ। यता काठमाडौँको थापाथली क्षेत्रमा रहेका अतिक्रमित घर टहराहरूबाट अन्यत्र सर्न सुरक्षाकर्मीले माइकिङ गरी सबैलाई अनुरोध गरेको छ। हिजो बेलुका नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगरीय प्रहरीको संयुक्त टोलीले सार्वजनिक सूचना जारी गरेर वैशाख 12 गते बिहान 6 बजेदेखि खाली गरिने भन्दै त्यसअघि नै बस्ती खाली गर्न अनुरोध गरेको हो। नेपाल सरकारले वास्तविक भूमिहीनको लगत लिई आवश्यक कार्य तत्काल सुरु गर्ने सूचनामा भनिएको छ। त्यहाँ बस्ने अपाङ्गता भएका बालबालिका, सुत्केरी, वृद्ध वृद्धा र बिरामीलाई प्राथमिकता दिई सुरक्षित रूपमा सार्न सरकारले अनुरोध गरेको छ। सुरक्षाकर्मीको सहयोग चाहिएमा सहयोग माग्न पनि अनुरोध गरिएको छ। यसअघि 2079 साल मंसिर 12 गते काठमाडौँ महानगरले थापाथली क्षेत्रमा डोजर लगाएको थियो। सरकारको 100 दिने कार्यसूची र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बाचापत्र विपरीत सुकुम्बासी बस्ती खाली गराउन लागेको भन्दै पीडितहरूले गुनासो पनि गरेका छन्। यसैबीच सरकारले वैशाख 12 गतेदेखि सुकुम्बासी बस्तीका टहराहरू भत्काउने निर्णय गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि प्रश्न उठेको छ। जेनजी अभियन्ता रक्षा बमले सामाजिक सञ्जाल मार्फत लामिछानेलाई उनले विगतमा गरेको बाचा सम्झाउँदै प्रश्न गरेकी छन्। निर्वाचनको समयमा लामिछानेले उचित व्यवस्थापन नगरी सुकुम्बासी बस्तीमा डोजर चलाइए आफू छाती थाप्न आउने बताएका थिए। सोही प्रसंगलाई उल्लेख गर्दै अभियन्ता बमले बिहिबार सञ्जालमा लेखेकी छन्, आदरणीय रवि लामिछाने ज्यू भोलि छाती थाप्न आउनुहुन्छ नि, यहाँ तपाईँको पार्टीलाई भोट दिनु नै गल्ती भएछ भन्दै छन्। वर्षौंदेखि सुकुम्बासी बसेका ठाउँलाई भोट बैंक मात्र बनाउँदै आएका दलहरूभन्दा तपाईँहरू फरक हुनुहुन्छ रे। बमले लामिछानेको चर्चित कार्यक्रमको शैलीलाई व्यङ्ग्य गर्दै सोधेकी छन्, सभापतिज्यू सिधा कुरा सुकुम्बासीसँग कहिले गर्नुहुन्छ, भोलि आउनुहोस् ल, उनले लेखेकी छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दलको नेता चयनका लागि आज निर्वाचन हुँदैछ। कांग्रेसले पार्टी सहमहामन्त्री प्रकाश स्नेही रसाइलीको संयोजकत्वमा गठन गरेको निर्वाचन समितिले वैशाख 7 गते सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार यसअघि बिहिबार मतदाताको नावली प्रकाशित गरिएको थियो। समितिमा केन्द्रीय सदस्य मुना भूषाल र अधिवक्ता राजु कटवाल सदस्य रहेका छन्। दलको नेताको लागि जिम्मेवारी उम्मेदवारी दर्ता र निर्वाचन आजै नै हुने तय भएको छ। उम्मेदवारी दर्ताको लागि आज दिउँसो 3 बजेदेखिको समय तोकिएको छ। निर्वाचनको लागि भने अपराह्न 5 बजेदेखिको समय तोकिएको छ। कांग्रेसबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ जितेका 18 र समानुपातिक प्रणालीबाट सांसद बनेका 20 गरी 38 सांसद रहेका छन्। अहिलेसम्म नेतामा 3 सांसद आकांक्षी रहेको कांग्रेसका नेताहरूको भनाइरहेको छ। भीष्मराज आङदिम्बे, अर्जुन नरसिंह केसी र मोहन आचार्यले दलको नेताको लागि दावी प्रस्तुत गर्दै आफ्नो पक्षमा माहौल बनाउने प्रयास गरिरहेका छन्। प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीले नेपालमा साइबर अपराध तीव्र गतिमा बढिरहेको बताउनु भएको छ। संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको हिजोको बैठकमा आईजीपी कार्कीले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै यस्ता घटना वृद्धि भएको जानकारी दिनुभयो। विशेष गरी महिला र युवा धेरै प्रभावित भएका छन्। अहिलेसम्मको तथ्याङ्क अनुसार फेक एकाउन्टबाट घृणा फैलाउने 4000 भन्दा धेरै निवेदन, बुलिङ र उत्पीडनका 3000 भन्दा धेरै घटना र वित्तीय अपराधका 10,000 भन्दा धेरै उजुरी प्रहरीमा दर्ता भएका छन्। आईजीपी कार्कीका अनुसार सामाजिक सञ्जाल प्लेटफर्म विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले अनुसन्धानका लागि आवश्यक विवरण पाउन ठूलो चुनौती रहेको छ। फेसबुक, इन्स्टाग्राम लगायतका मेटाका प्लेटफर्म नेपालमा दर्ता नभएकाले प्रयोगकर्ता विवरण आउन 20-25 दिन लाग्ने र अनुसन्धानमा ढिलो हुँदा पीडितले न्याय नपाउने अवस्था सिर्जना भएको उहाँको भनाइरहेको छ। अहिलेसम्म टिकटक, भाइबर, निम्बज, विकटक र कपोकोलाइभ मात्र नेपालमा आधिकारिक रूपमा दर्ता भएका छन्। कार्कीले साइबर अपराध नियन्त्रणको लागि स्पष्ट कानूनी व्यवस्था गर्न र डिजिटल प्लेटफर्महरूलाई नेपालमा दर्ता गराउन माग पनि गर्नुभएको छ। प्रहरीले व्यवसायी शेखर गोल्छालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट खटिएको टोलीले बिहिबार उनलाई पक्राउ गरेको हो। उनलाई काठमाडौँको नारायण चौर अर्थात् नक्सालबाट पक्राउ गरिएको प्रहरीका एक उच्च अधिकारीले बताएका छन्। उनी नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका हुन्। हिमालयन री इन्सुरेन्स कम्पनीको सेयरमा इनसाइडर ट्रेडिङ भित्री कारोबार गरेको विषयमा नेपाल धितोपत्र बोर्ड सेबोन आवश्यक अनुसन्धानका लागि सिफारिस गरेसँगै उनलाई पक्राउ गरिएको ती अधिकृतले बताएका छन्। हिमालयन री इन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष गोल्छालाई काठमाडौँ जिल्ला अदालतबाट हिजै पक्राउ अनुमति लिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान सिलसिलामा हिरासतमा रहेका विवादित व्यवसायी दीपक भट्टको व्यावसायिक कारोबारमा उनको संलग्नता देखिएको थियो। गएको चैतमा देशभर भएका विपदका घटनामा परेर 30 जनाको ज्यान गएको छ। आगलागी, हुरी, चट्याङ, भीमपात लगायतका विपत्तिमा परेर 16 पुरुष, 10 महिला र 4 बालबालिकाको ज्यान गएको उल्लेख गरिएको छ। विपत्तिमा परेर 222 जना घाइते भएका छन्। यस्तै 191 घर, 117 गोठ र 3 सरकारी कार्यालयमा क्षति भएको तथा 529 पशु चौपाया मरेको प्रहरीले जनाएको छ। विपदका कारण 33 करोड 72 लाख 61 हजार रुपियाँ बराबरको क्षति भएको अनुमान रहेको प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले जानकारी दिनुभयो। विपदका कारण 143 जना विस्थापित भएका छन्। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारसँग विपद व्यवस्थापनका लागि स्रोत र साधनको अभाव रहेको बताएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको हिजोको बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले स्रोतको अभाव रहेको जानकारी गराउनु भएको हो। यता जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले मुलुकभर तापक्रम बढेपछि आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाका अनुसार मधेस प्रदेश लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराईका साथै उपत्यका र खोजहरूमा तातो दिन हुने सम्भावना रहेको छ। यस्तै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो हावाको लहरले पनि सम्भावना देखिएकोले महाशाखाले पछिल्लो सूचनामा अद्यावधिक रहन तथा आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। शेयर बजार लगातार चौथो दिन हिजो पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 17.101 अङ्कले घटेर 2787.15 बिन्दुमा झरेको छ। हिजो उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सूचक घटेकोमा होटल तथा पर्यटन समूहको सूचक भने झण्डै 1.5%ले ओह्रालो लागेको छ। हिजो 216वटा कम्पनीको सेयर घटेकोमा 46वटाको बढेको छ। यस्तै 7वटा कम्पनीको सेयर घटबढ भएको छैन। समग्रमा बजार घटेको दिन पाल्पा सिमेन्ट र शिखर पावरको सेयर भने 15%ले बढेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अस्ति 7 अरब 81 करोडको कारोबार भएकोमा हिजो 348वटा कम्पनीका 1 करोड 13 लाख किता सेयर 5 अरब 9 करोड रुपियाँमा किनबेच भएका छन्।
सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। बेलायतले भविष्यका पुस्तालाई धुम्रपानबाट जोगाउने लक्ष्यसहित चुरोट खरिदमा दीर्घकालीन प्रतिबन्ध लगाउने विधेयक पारित गरेको छ। संसदबाट पारित कानूनले आउँदो पुस्तालाई चुरोटको पहुँचबाट क्रमशः टाढा लैजाने स्पष्ट संकेत दिएको समाचार संस्था एपीले जनाएको छ। धुम्रपान नियन्त्रणका लागि दशकौंदेखि चलिरहेका अभियानपछि यो सफलता प्राप्त भएको उल्लेख गरिएको छ। सुर्तीजन्य पदार्थ र भेप सम्बन्धी विधेयक अनुसार 2008 को डिसेम्बर 31 पछि जन्मिएका अर्थात् अहिले 18 वर्ष उमेर पुगेका व्यक्तिहरूले जीवनभर चुरोट किन्न पाउने छैनन्। अहिले बेलायतमा 18 वर्षभन्दा कम उमेरकालाई चुरोट, सुर्तीजन्य वस्तु वा भेप बेच्न प्रतिबन्ध रहेको छ। तर नयाँ कानूनले यस व्यवस्थालाई अझ कठोर बनाउँदै दीर्घकालीन रूपमा धुम्रपानको अन्त्यतर्फ उन्मुख गरेको छ। यही कारणले बेलायत अब विश्वकै सबैभन्दा कडा धुम्रपान नियन्त्रण नीति अपनाउने देशहरूमध्ये एक बनेको छ। इरानले स्ट्रेट अफ हर्मुज जलमार्ग भएर आउजाउ गर्ने जहाजमाथि लगाएको टोल फी बापतको पहिलो राजस्व प्राप्त गरेको इरानी संसदका उपसभामुखले बताउनु भएको छ। हर्मुज जलमार्ग प्रयोग बापतको शुल्कबाट उठेको राजस्व केन्द्रीय बैंकको खातामा जम्मा भएको इरानी संसदका उपसभामुख हमिदरेजा हाजीबाबालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै इरानले अमेरिकी नाकाबन्दी रहिरहेसम्म हर्मुज पुनः नखोल्ने अडान पनि लिएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। Indian Premier League IPL cricket अन्तर्गत गैराती भएको खेलमा चेन्नई सुपर किङ्सले मुम्बई इन्डियन्सलाई 103 रनले पराजित गरेको छ। मुम्बईको वानखडे मैदानमा भएको खेलमा चेन्नईले दिएको 208 रनको लक्ष्य पछ्याएको मुम्बई 19 ओभरमा 104 रनमै अलआउट भएको थियो। त्यसअघि पहिले ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 207 रन बनाएको थियो। यो खेलपछि प्रतियोगिताको अङ्क तालिकामा चेन्नई 5औं स्थानमा उक्लेको छ भने मुम्बई 8औं स्थानमा यथावत रहेको छ। आइपीएलमा सबैभन्दा सफल दुई टोली बीचको प्रतिस्पर्धा भएकोले खेल सुरुदेखि नै रोमाञ्चक बनेको थियो। आइपीएल क्रिकेटमा आज बेलुका 7:45 बजे रोयल च्यालेन्जर्स बेंगलुरु र गुजरात टाइटन्स खेल्दैछन्। र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फा माथिको निलम्बन फिर्ता लिन राष्ट्रिय खेलकुद परिषद राखेपलाई आग्रह गरेका छन्। फिफाका chief member association officer Elkhan Mammadov र एएफसीको डेपुटी जनरल सेक्रेटरी भाहिद करदानीले राखेपलाई संयुक्त रूपमा पत्र लेख्दै यही वैशाख 21 गतेभित्र एन्फामाथिको निलम्बन फिर्ता गर्न आग्रह गरेका हुन्। राखेपको निर्णयले एन्फाको स्वायत्ततामा हस्तक्षेप हुन फिफा र एएफसीको भनाइरहेको छ। यसअघि स्वीकृत बिनै नै चुनाव गर्न लागेको भन्दै राखेपले गएको चैत्र 12 गते एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको थियो। निलम्बनपछि एन्फा नेतृत्वले चैत्र 13 गतेका लागि तय भएको चुनाव पनि स्थगित गरेको थियो। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। आज 20औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइँदै 17 गतेका लागि आह्वान भएको संसद अधिवेशन स्थगित। सबै कार्यालयमा विद्युतीय हाजिर अनिवार्य गर्न सरकारको निर्देशन। थापाथलीको अतिक्रमित क्षेत्र खाली गर्न सुरक्षाकर्मीको माइकिङ। सर्वोच्च अदालतद्वारा महान्यायाधिवक्ता विरुद्धको रिट निवेदनमा कारण देखाउ आदेश जारी। संक्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन माग गर्दै प्रधानमन्त्री शाहलाई द्वन्द्व पीडितको खुला पत्र। साइबर अपराध बढ्दो, सामाजिक सञ्जाल नेपालमा दर्ता नहुँदा अनुसन्धानमा ढिलाइ भएको आइजीपी कार्कीको गुनासो। प्रहरी प्रतिष्ठानको 114 रोपनी जग्गा राष्ट्रपति कार्यालयलाई दिने तत्कालीन ओली सरकारको निर्णय खारेज। कांग्रेस संसदीय दलको नेता चयनका लागि आज निर्वाचन हुँदै चैत्रमा विपद घटनामा 30 जनाको ज्यान गयो। विपद व्यवस्थापनको लागि स्रोत तथा साधनको अभाव रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भनाई। मुलुकभर तापक्रम बढेपछि सतर्कता अपनाउन आग्रह। व्यवसायी शेखर गोल्छा पक्राउ। बेलायतमा सन् 2008 पछि जन्मिएका व्यक्तिहरूले जीवनभर चुरोट किन्न नपाउने। इरानले हर्मुज भएर आउजाउ गर्ने जहाजबाट पहिलो पटक राजस्व उठायो। र आइपीएल क्रिकेटमा चेन्नईद्वारा मुम्बई 103 रनले पराजित। एन्फामाथिको निलम्बन फिर्ता लिन राखेपलाई फिफा र एएफसीको आग्रह। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउनुहोला। यसपछि हामी कार्यक्रम नागरिक अन्तर संवादमा सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद खनालसँग विशेष कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।